एक्लै सुनसान छ जङ्गल, डर डर लाग्दो पनि छ है। त्यस्तो छ साथीहरू। म चाहिँ यो बाटो फेरि यस्तो यताबाट तल सिधै गयो भने तल जङ्गलमा झरिन्छ। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू है। आज चाहिँ म यो विराट मेडिकल कलेज नर्सिङ होममा के अरे विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा आएको थिएँ। अनि बिरामी लिएर आएको है। बिरामी चाहिँ मैले भित्र पुर्याइसकेको छु। भित्र पुर्याएर म पार्किङमा बस्दा चाहिँ मैले भिडियो सुरु गरेको छु साथीहरू। मेरो भिडियोलाई हेर्दै रहनु होला है। र पार्किङ चाहिँ यस्तो छ है, ओभरै उता त्यहाँदेखि भित्र यो बोर्डदेखि भित्र गयो भने चाहिँ पार्किङ शुल्क लाग्छ। यहाँदेखि बाहिर चाहिँ यो फ्री पार्किङ छ है। अनि त्यही भएर मैले चाहिँ यो फ्री पार्किङमा राखेको छु। अब म 2 बजे आएर अब भित्र गएको छ बिरामी है। अहिले चाहिँ 3:30 भयो। अब कति टाइम लाग्छ होइन, कति टाइममा निस्किन्छ। यता चाहिँ पुरै मोटरसाइकल पार्किङ छ यो पुरै। अनि यो हो teaching hospital, Birat medical college teaching hospital, यसको फुल नाम चाहिँ यस्तो छ। सरर यसको नाम नै खुइलिसकेछ है। एम्बुलेन्सहरू यता छ। आज चाहिँ म यहाँ बिरामी लिएर आएको थिएँ साथीहरू। यसको यता पछाडि पनि बनाएको छ सेतो सेतो बिल्डिङहरू। यता चाहिँ पुरै मोटरसाइकल पार्किङ अनि गाडीहरू छ। यो चाहिँ पार्किङ शुल्क तिरेर राख्नुपर्छ। अब म चाहिँ अगाडि बढ्दै गएँ। अब उता धुलो छ, त्यही भएर मास्क लगाएको छु। सरर यो माथिल्लो साइड चाहिँ पुरै मोटरसाइकल, अलिक पर चाहिँ फेरि पुरा साइकलको छ पार्किङ। यता भ्यानको लाइन छ, भ्यान एम्बुलेन्स। सरर एकदम ठुलो छ यो हस्पिटल। यता उँभो यहाँ चाहिँ हो बिरामी ल्याएर ओह्राल्ने, अनि फेरि यहीँ बिरामी चढाएर लाने चाहिँ यता हो। गेट पहिले अगाडि थियो, अहिले चाहिँ यता सारेको छ।
चाहिँ बाइक
हेर्नुहोस् मोटरसाइकल यस्तो छ पार्किङ। आमामामा। अनि पार्किङको छेउमा यहाँ जुस पनि छ, लेमन जुस। फोन आयो, अब म लिनु जाँदैछु।
अब त चिसो हुन्छ होला बुवा। के यो ट्राउजर लाउनु भनेको मान्नुहुन्न?
बिचमा को नि त, अब जाँदा जाँदै बेलुका अलिक भरे चाहिँ चिसो होला। ठ्याक्कै 4:45मा
छेउतिर बस्ने।
छेउमै अलिक सजिलो होला भेनाजुलाई।
यो लगाइ अलिक मान्दैछ भन्दै थियो। अब ल्याएर बिल काटिसक्यो अगाडि। ए जाडो भएर त गर्नु है। यहाँ पार्किङ गर्ने ठाउँ चाहिँ अलिक बाटो बन्द व्यवस्थित गर्दै जाँदैछ यहाँ।
यो फ्रीको पार्किङ हो, पैसा
यत्रो हस्पिटल बनाएपछि त यति त बनाउनु पर्ने होइन मामा।
ए के बनाउँथ्यो उताबाट नि पैसा उठाउनलाई, अरे उठ्छ पैसा, बाफ्रे।
एउटा सानो गाडीको 20 रुपियाँ छ,
यता बाजा बेसमेन्ट पनि पुरै क्यान्सरको लागि दिएको रहेछ बेसमेन्ट,
मुनि चाहिँ भित्र छ,
छुट्टै बनाएर नि त।
माथि पनि छ नि तिन तला। बेडहरू त माथि पो छ, 50वटा जति होला कि पछाडि पनि बनाउँदैछ।
उता पछाडि बनाउँदो रहेछ
ठुलो ठुलो रहेछ यो है।
यो सबै नयाँहरू। यहाँ तलतिर धनकुटा मगरको दोकान छ एउटा भात खाने दोकान।
भात खाने दोकान अरे।
निकिताको बाउलाई मामा पर्छ भन्थ्यो।
ए
त धनकुटे हो त।
के छ, औषधि किन्नु छ कि सकियो?
छैन मामा भित्रै किनिसक्यो, अब डाइरेक्ट गयो
किनिसकेको? ल लाग्यो डाइरेक्ट अब 4:45मा विराटनगरदेखि।
यो घरमा एक दिन बसेर गफ कारेन्ट गर्मीले आमा।
आज मोरङ जिल्लाको नेमुवा भन्ने ठाउँमा हटिया रहेछ। भान्जाहरू चाहिँ यहाँ सब्जी सस्तो पाउँछ भनेर किन्नु जाने भनेर गएको छ है। सब्जीहरू किनेर नि आइसक्यो दुई भाइ भान्जाहरू।
महँगो रहेछ,
महँगो अरे
महँगो 180 रुपियाँ किलो अरे कोपी।
झन् यहाँ झन्।
फुलकोपी त 180 पो अरे हौ।
ए धरानमा कति अरे?
म 100 रुपियाँ किलो ल्याउँछु बरु माथिबाट।
180।
प्याज चाहिँ ठिकै रहेछ
ल
तातो डुङ्गा ठाउँमा आमा यस्तो यति।
आउँदा आउँदै झमक्कै रात पर्यो। हामी तरारा आइपुगेका छौँ। अचेलको छोटो दिन छिट्टै रात परिहाल्छ। अब हामी तरारादेखि अब हामी चारकोसे झाडीतिर पुग्नै लागेका छौँ साथीहरू। यसरी रात पर्यो है। आज चाहिँ राति हिँड्नु चाहिँ अरूभन्दा पनि यो चारकोसे झाडीको बाटोमा चाहिँ हात्ती निस्किन्छ क्या, हात्तीको एकदमै डर हुन्छ। अनि अब यताबाट जाने कुनै गाडी छैन, अलिक बसहरू ठुल्ठुलो गाडी छ भने चाहिँ अलिक डराउँदो रहेछ। ठुलो गाडीको चाहिँ पछि पछि जानुपर्ने हुन्छ। खै ठुलो गाडी नै आएको छैन। ल हेड गरेको त झन् नदेखिने रहेछ रोडै, अब डिम्मै पालेर जाने। अघि जाँदा गाडी थियो जस्तो लाग्यो मलाई।
अस्ति थिएन त्यही भनेर भन्नुभएको होला नि। अस्ति
अहिले हामी धरान 5 देवीगाउँ प्रवेश गरिसकेका छौँ। अब यहाँदेखि यो अगाडि चाहिँ आदर्श चोक हो, त्यहाँदेखि माथि गएर बरगाछी मुनिदेखि यता जङ्गलतिर लाग्नुपर्ने हुन्छ। फेरि हामी पत्रङबारी जानुको लागि हामी जानुपर्ने चाहिँ पत्रङबारी हो। अब हामी यता लाग्यौँ पत्रङबारीको जङ्गलको बाटो उकालो छ, बाटो पनि अप्ठ्यारो छ, खन्द्राङ र खुन्द्रुङ छ क्या, एकदमै अप्ठ्यारो बाटो छ। बाटो चाहिँ एकदम खतम छ, कच्ची बाटो, खाल्टा र खुल्टी।
हजुर के न के
झोर्से नातिलाई हो त्यही मुढा।
बाजेलाई खै त जिवा गरेको
ल झोर्रा है, झोर्रा झोर्ले नाति।
उता नचला, मैले धरेको
ल
मैले केही न केही।
ल है आइपुग्यो है आजको यात्रा आइपुग्यो। कति बजेको छ भने 6:15मा आइपुगेछ ठ्याक्कै। झोर्ले नाति, आहा झोर्ले नाति। ल अब मेरो भ्लगमा आउँछ है झोर्ले नाति। यता खै हेरेको, हेलो भाइ गरेको खै। स्याबास। लु त्यो बालाई पुर्याइदिनु, त्यो लट्ठी बालाई लट्ठी पुर्याइदिनु ल। ल ल
लिनु लिनु खानेकुरा।
ल, बाई बाई झोले नाति। ल साथीहरू, म चाहिँ अब पुर्याइवरी है मासु चिउरा खाएर फर्केको। मासु चिउराको खाएको त मैले भिडियो गर्नै बिर्सेछु, खानु पाउँदा त भिडियो गर्नै बिर्सेछु क्या साथीहरू। अब म चाहिँ फर्किँदैछु एक्लै है। जङ्गलको बाटो छ, एकदम अँध्यारो छ, जङ्गलको बाटो सुनसान छ। मैले लाइट पनि चेन्ज गरेको त यस्तो भयो। बाटो एकदम यस्तो छ है, खाल्टा र खुल्टी छ। ऊ तल बाँझगरा देखिन्छ, तल धरान 15 देखिन्छ तल चाहिँ। म चाहिँ यहाँदेखि अब जङ्गलतिर पसेँ। जङ्गलको बाटो यस्तो छ, एकदम खाल्टाखुल्टी छ है। अब एक्लै सुनसान छ जङ्गल, डर डर लाग्दो पनि छ है। त्यस्तो छ साथीहरू। म चाहिँ यो बाटो फेरि यस्तो यताबाट तल सिधै गयो भने तल जङ्गलमा झरिन्छ, त्यही भएर अब मैले चाहिँ एकदम ठुलो साउन्डमा गीत बजाइराखेको छु है, तर साउन्ड चाहिँ मैले म्युट गरेँ र भोइस ओभर गरेको हो साथीहरू, गीत बजेकोले गर्दाखेरि। अब ठुलो साउन्ड गीत लाएर चाहिँ गाडी चलाउँदै सुई सुई आफ्नो सुरमा जाँदैछु साथीहरू। साउन्ड यसरी गीत बजाएन भने चाहिँ अब कुदाउँदै जाँदा यताउति अलिक खास्रा खुस्रो चाल गरेको थाहा भयो भने डर लाग्छ क्या, डर लाग्छ, तर्सिन्छ। त्यही भएर चाहिँ आफ्नै धुनमा गाना बजाएर चाहिँ हिँड्नुपर्छ राति हिँड्दा। यस्तो छ जङ्गलको बाटो, एकदमै राति हिँड्नु चाहिँ डरमर्दो। तर यहाँ चाहिँ अब हात्तीको चाहिँ डर हुँदैन, किनकि यो अलिक पाखा ठाउँ हो, यस्तोमा चाहिँ हात्ती आउनु सक्दैन। उता चारकोसे झाडीमा मात्रै हो हात्तीहरू आउने भनेको। अनि यस्तो छ जङ्गल छ साथीहरू। अब यहाँदेखि तल देखिन्छ, तल यो देखेको देवी गाउँ, धरान 5 देवी गाउँ हो। म चाहिँ यसरी ओह्रालो झर्दैछु एक्लै। अब म घर आइपुगेँ साथीहरू, यो मेरो घर। अब म चाहिँ उता पछाडिबाट लगेर गेटबाट भित्र लाने। खोल त चाबी गेट। मेरो नाति आयो गेट खोल्नु, ताला लगाइसकेको थियो क्या हो। अनि चाबी, ए म गएपछि चाबी लाउने। ल उता त्यो नि गर, लु ताला लगाइहाल है। ल साथीहरू, म घर आइपुगेँ है। जङ्गलको बाटो एकदमै खतरा थियो, डेन्जरै थियो है। घर आइपुगेँ बल्ल। अब मेरो आजको भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू, गुड नाइट।